दुई देशका मा रहेका महत्वपूर्ण शास्त्रीय महत्वका पुस्तकहरूको अनुवाद र प्रकाशन गर्ने, बढीमा 100वटा जति दुवै दुवै देशका विभिन्न क्लासिकल र एकदमै रिकग्नाइज्ड र महत्वपूर्ण ग्रन्थहरू, चिनिया ग्रन्थहरूको नेपाली भाषामा र नेपाली ग्रन्थहरूको चाहिँ चिनिया भाषामा अनुवाद गर्ने त्यो समझदारी पत्रमा हस्ताक्षर गर्नको लागि स्वीकृति दिने निर्णय गरेको छ। त्यसैगरी गुल्मीको रेसुङ्गा नगरपालिका र बेलायतको हकिन्स टाउन काउन्सिल बीच भगिनी सम्बन्ध सिस्टर सिटी रिलेसन कायम गर्नका निम्ति स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यो हिजो भएको मन्त्री परिषद बैठकका निर्णयहरूलाई मैले यसरी यहाँहरूलाई जानकारी गराएँ। त्यस्तै असोज 1 गते बसेको बैठकका केही निर्णयहरू यहाँहरू समक्ष राख्न चाहन्छु। यहाँहरूलाई थाहै छ, नेपाल सरकार भनौँ अथवा नेपाल र यो एक्जियाटा इन्भेस्टमेन्ट अर्थात् एनसेल ग्रुपको बीचमा लामो समयदेखि करका ट्याक्सको विषयमा विभिन्न खालका डिस्प्युट्सहरू छन् र त्यो डिस्प्युट्स नेपाल सरकारको विरुद्ध त्यो एनसेल र एक्जियाटाले International Centre for the Settlement of Investment Disputes ICSID मा चाहिँ आर्बिट्रेसनको मुद्दा दिएको छ। त्यसको विरुद्ध प्रतिरक्षा गर्ने र त्यसको लागि एउटा टिम बनाउने निर्णय नेपाल सरकारले गरेको छ। दोस्रो, त्यस दिन बसेको बैठकको निर्णय चाहिँ यो रासायनिक मलको समयमा आपूर्ति हुन नसक्दा कृषकहरूलाई जुन समस्या परेको छ त्यो समस्या समाधानका लागि केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले बंगलादेशका प्रधानमन्त्री महामहिम शेख हसिनासँग टेलिफोन वार्ता गरेर 50,000 मेट्रिक टन युरिया रिफन्ड गर्ने गरी एक खालको सापट्टि जस्तो भनौँ लिने व्यवस्था त्यो सहमति भएको थियो। त्यो समयमै ल्याउने व्यवस्था र पछि समयमा फिर्ता गर्ने व्यवस्था गर्नको लागि कानुन बमोजिम कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई गर्ने गरी त्यो दायित्व सुम्पिएको छ। यो निर्णय कार्यान्वयन नै भइसकेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा विशेष योगदान पुर्याउनु हुने डाक्टर सन्दुक रुइत सहित 594 जना महानुभावहरूलाई संविधानको धारा 277 बमोजिम विभूषण प्रदान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि त्यति बेला गरिएको थियो। त्यस्तै गरी कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारमा प्रत्यक्ष रूपमा संलग्न हुने चिकित्सक, नर्स, स्वास्थ्य प्राविधिक, महिला स्वास्थ्य स्वयंसेविका, स्वयंसेवक तथा सरसफाईमा संलग्न हुने श्रमिक, सब व्यवस्थापनमा संलग्न जनशक्ति, एम्बुलेन्स चालक, प्रत्यक्ष संलग्न हुने सुरक्षाकर्मी र कर्मचारीहरूलाई 77 श्रावण 1 गतेदेखि कोरोना अवधिभरको रु 25 लाखको निशुल्क बीमा क्षतिपूर्ति प्रदान गर्न स्वीकृति प्रदान गरिएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति कुराहरू राखिसकेपछि अरू दुई तीनटा विषय मैले यहाँहरूलाई सरकारको तर्फबाट जानकारी गराउनु पर्नेछ। दुई तीन दिन यतापट्टि नेपालका सञ्चार माध्यमहरू र केही बाहिरी सञ्चार माध्यमहरूमा समेत नेपालको हुम्ला जिल्लाको लिमी उपत्यकामा चीनले नेपालको भूभाग भित्र आएर घरहरू बनायो भनेर विभिन्न खालका समाचारहरू सम्प्रेषण भएका छन्। त्यस सम्बन्धमा मन्त्रालयको सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। जिल्ला प्रशासन कार्यालय हुम्लाबाट त्यो ठाउँको स्थलगत अध्ययनको निम्ति टोली गएको छ। त्यसले थप तथ्यहरू ल्याउने नै छ। तर त्योभन्दा अगाडि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यस्तै खालको मिडियामा समाचार सम्प्रेषण 2073 सालमा पनि भएको रहेछ र 73 सालमा यो समाचार आइसकेपछि त्यति बेलाको सरकारले अन्तर मन्त्रालय एउटा चाहिँ छानबिन समिति गठन गरेर गृह, परराष्ट्र, नापी सहितको टिम खडा गरेर त्यो टिमले चाहिँ त्यसको स्थलगत अध्ययन गरेर त्यति बेला बनेका घरहरू चाहिँ नेपाल चीन सीमाभन्दा 1 किलोमिटर भित्र नेपाली चिनिया भूभागमै भएको भनेर त्यति बेला प्रतिवेदन दिएको स्थिति रहेछ। अहिले त्यही ठाउँमा नै बनाइएको जानकारी प्राप्त भएको छ। नेपाल चीन बीचमा सीमा समस्याहरू छैनन्। कहीँ कतै त्यस्ता देखा पर्यो भने पनि बसेर छलफल गर्ने एउटा सौहार्द सम्बन्ध हाम्रो छँदैछ। त्यसो भएर यस्ता विषयहरूमा कुनै पनि रिपोर्टिङ गर्नु पूर्व सम्बन्धित मन्त्रालयको सम्बन्धित विभागको आधिकारिक धारणा बुझेर सम्प्रेषण गर्नु राम्रो हुन्छ। संवेदनशील विषय हो दुई देशको सीमाको विषय र आधिकारिक ढंगले नै समाचारहरू सम्प्रेषण गरिनुपर्छ। स्थलगत अध्ययनको निम्ति गएको टोली फर्केर आइसकेपछि थप केही कुराहरू भयो भने हामी यहाँहरूलाई त्यो सेयर गर्ने नै छौँ। म यति कुरा निवेदन गर्न चाहे। दोस्रो, केरुङ रसुवागढी नाकामा विगत केही दिनदेखि यो ढुवानीमा केही समस्याहरू उत्पन्न भएका थिए। खास गरेर नाकामा चाहिँ केही श्रमिकहरूमा कोभिड-19 को संक्रमण देखा परेपछि केही समयदेखि त्यो एक किसिमले अवरुद्ध भएको अवस्था थियो। यो समस्यालाई ध्यानमा राखेर त्यसले अब नेपाली व्यापारीहरूको निकै ठूलो लगानी त्यहाँ फँसिरहेको र चाडबाड नजिक आउन लागिरहेको बेलामा चाहिँ अत्यावश्यकीय वस्तुहरू आउन नपाउँदा बजारमा त्यसको अभाव पनि खट्किरहेको र अरू धेरै खालका अप्ठ्याराहरू पनि परिरहेको परिप्रेक्ष्यमा हामीले निरन्तर कूटनीतिक संवाद मार्फत यो समस्याको समाधान गरेका छौं। आज पहिलो लटमा बीसीजी लगायत अत्यावश्यकीय खोप र अन्य औषधिजन्य सामग्रीहरू नेपाली भूमिमा प्रवेश गरिसकेको छ र अब एक हप्ताभित्रमा सबै चिजहरूलाई स्मुथली गर्ने गरी दुई देशको बीचमा सहमति भएको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा अस्ति पनि मैले यहाँहरूलाई निवेदन गरेको थिएँ, यहाँहरू मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले असोज 1 गतेदेखि अधिकांश व्यवसायहरू यातायातहरू खुल्ला गरेका छौं। यो खुला गर्नुको अर्थ कोभिडको जोखिम कम भएर होइन। जोखिम बढिरहेकै बेलामा पनि हामीले जनजीवन सहज होस्, अर्थतन्त्रले अलिकति गति पक्रिन सकोस् र जनताका समस्याहरूमा समाधानका लागि सहजीकरण होस् भन्नका निम्ति हामीले यो गरेका हौं। यो व्यवसायहरू, बजारहरू र कारोबारहरूलाई क्रमशः खुकुलो गर्दै जाने कुरालाई कतै पनि संक्रमणको जोखिम कम भएको भन्ने अर्थमा नलिदिनु हुन म संचार माध्यम मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई विशेष आग्रह गर्न चाहन्छु। अझै पनि हामी पिकमा पुगिसकेका छैनौं। संक्रमण दिनमा 1200, 1400, 1500 इन एभरेजमा बढी नै रहेको छ र अझ हामी त्यो उच्चतम बिन्दुमा पुगेर ओह्रालो लाग्ने क्रम चाहिँ सुरु भएको छैन। अब चाडबाडहरू पनि आउँदैछन् र जति धेरै हाम्रा आवात जावतहरू बढ्यो त्यति नै संक्रमणको जोखिम बढ्ने भएको कारणले हरेक नागरिकले स्वास्थ्य सम्बन्धी, स्वास्थ्य सुरक्षा सम्बन्धी आवश्यक निर्देशनहरू, आदेशहरू, यस सम्बन्धी प्रोटोकलहरूको अनिवार्य रूपमा पालना गरिदिनु हुन म फेरि आग्रह गर्न चाहन्छु। कोभिडको उपचार अहिलेसम्म पत्ता लागेको छैन। भ्याक्सिनहरू परीक्षणको अन्तिम चरणमा छन्, तर तिनीहरू कहिले सफल हुन्छन्, तिनीहरू व्यावसायिक रूपले कहिलेबाट उत्पादन हुन थाल्छन् र नेपाल जस्तो देशका लागि कहिले तिनीहरू सहज ढंगले आइपुग्छन् र हामी प्रत्येक नागरिकलाई ती चिजहरू उपलब्ध गराउँछौं भन्ने विषय अझै पनि टुङ्गिएको छैन। त्यतिन्जेल हामीले आफैले आफूलाई सुरक्षित गर्ने हो, कारोबार पनि गर्दै, व्यवसाय पनि गर्दै, तर कोरोनाको जोखिमबाट सुरक्षित रहँदै अगाडि बढ्ने हो। यस हिसाबले सतर्कतामा रत्तिभर पनि कमी नल्याउनका निम्ति म आग्रह गर्न चाहन्छु। यिनै कुराहरू राखेर म आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु।
केही जिज्ञासाहरू छन् भने छलफल गर्न सक्छौँ। धन्यवाद।